लोकतन्त्र भनेको संख्याहरूको तन्त्र र त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने मात्रै चाहिँ लोकतन्त्र होइन। यो कुरा मान्यज्यू, मैले यहीँ मान्य गगन थापा पनि देखेको छु। मै जसै गरी सुरुका कार्यकालमा तपाईँहरू बहस गर्नुहुन्थ्यो के लोकतन्त्र भनेको त्यहाँ बसेर संख्याहरूका तन्त्रका आधारमा बुरुक बुरुक उफ्रेर टाउका देखाएर पास गर्ने लोकतन्त्र हो? लोकले के भनेको छ बाहिर, आम नागरिक समाज के भन्दैछ, सिँगै देशले के बोलिराखेको छ? तपाईहरुलाई रस्सा कसी परेर सकस परेर बाल बाल रातारात के के सम्झौता गर्नुभएको छ हामीलाई थाहा छैन। एउटा तपाईहरुको एउटा अध्यादेश कहाँ गायब भयो, त्यो फिर्ता लिएको हो कि होइन केही पनि जानकारी छैन। एउटा विधेयक तपाईहरुले जे प्रस्तुत गर्न नसकिराखेको स्थितिमा नैतिक रूपमा यी सबै अध्यादेशहरू गर्ल्याम गुर्लुम्म सेफ्टी ट्याङ्कीमा झरेको होइन। सम्माननीय सभामुख महोदय मार्फत म एकपटक आदरणीय माननीय प्रदीप गिरीलाई सम्झँदै संख्याहरूको तन्त्र भनेको लोकतन्त्र होइन। लोकतन्त्र भनेको यो विधिको शासन हो, संविधानको शासन हो। यो यहाँको नियमावली अनुसार यो सभालाई सञ्चालन गरिनुपर्दछ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले यो अध्यादेशको बाटो सर्वथा गलत छ र यसले सम्पूर्ण रूपमा संसदलाई नाङ्गो ढङ्गले झम्टिराखेको छ। त्यसैले विधि मूल्य मान्यताका हिसाबले एउटा होइन, दुईटा होइन, तीनटा होइन, चारवटा होइन, पाँचवटा पनि होइन, छवटा अध्यादेश र 32वटा ऐन, यही हो लोकतन्त्र। त्यसैले संविधानलाई नै जिस्काएर, संविधानलाई खिसी गरेर तपाईँहरू अहिले संविधान संविधान भन्नुहुन्छ नि, अघिल्ला सरकारले ल्याएको हो लगानी प्रवर्धनका लागि र मिटर ब्याज पीडितका लागि चाहिँ संसद नभएका बेलामा अध्यादेश लिएको थियो। 32-32वटा विधेयक ल्याउनु भयो। गिरिबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु, यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन। र यो कुन कर्पोरेट हाउसहरूमा ड्राफ्ट भएर आयो र आदेश के गर्यो सरकारले भने कमा र फुल स्टप समेत परिवर्तन नगरेस्। तपाईँहरू यस्तो तरिकाबाट आएको होइन। त्यसैले सार वस्तुका हिसाबले र विधि र संवैधानिक मान्यताका हिसाबले यो अध्यादेशको बाटो सम्पूर्ण रूपमा गलत छ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यी सबै अध्यादेशहरूलाई खारेज गरेर विधिको बाटोमा जानका लागि अस्वीकार गरोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षणका साथ यो प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशका बारेमा हाम्रो समूहले छलफलमा भाग लिइराखेको छ। संसारभर 1930को दशकदेखि विश्वभर लोक कल्याणकारी राज्यको स्थापना गर्ने, योजनाबद्ध रूपमा चाहिँ विकासका आयामहरूलाई अगाडि लैजाने उद्देश्यका साथ संस्थानहरूको परिकल्पना गरेर आएको रहेछ। हामी कहाँ पनि बहुदल आए पछाडि अलि व्यवस्थित ढङ्गले अगाडि गयो, तर यसको चाहिँ परिणाम त्यति राम्रो सुखद त छैन। तर पनि म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश मूल अन्तर्वस्तुका हिसाबले यो गलत छ। सैद्धान्तिक रूपमा पनि यसले आफूले स्पष्ट दिन सकेको छैन। यो जहाँ अलमल थियो त्यो अलमल कायमै छ सैद्धान्तिक हिसाबले। व्यवहारिक हिसाबले भन्ने हो भने त सरकारले अहिले के यो अध्यादेशमा के राखेको छ भने निजीकरण भन्ने शब्द फेरेर लगानी, यसलाई चाहिँ लगानी व्यवस्थापन भन्ने एउटा शब्द दिएको छ। यसबाट के स्पष्ट देखिन्छ भने नेपालमा निजीकरण भन्ने शब्द नै बदनाम छ। त्यसैले त्यो शब्दसँग डराएर भागेर शब्द जालमा जसरी दिग्भ्रमित बनाउनका निमित्त चाहिँ प्रयत्न गरिएको छ, यहीँबाट के स्पष्ट देखिन्छ भने सरकारको नियत ठिक छैन। त्यसैले निजीकरण हेरौँ न हामी, यसबिचमा हामीले सबै कुराहरू हेऱ्यौँ भने हरिसिद्धि इट्टा हेरे भयो, त्यो गुम्यो मात्र होइन, त्यसले जग्गा बेचेर खायो। जुट मिलको कुरा के छ अहिले हामी हेरौँ। बाँसबारी छाला जुत्ताका बारेमा त हामी यहीँ बहस गरिराखेका छौँ कि विगतका निजीकरणका अनुभवहरू र त्यसबाट आएका परिणामहरू सुखद छन् त। यसरी हेर्दा राम्रोसँग अध्ययन गरेर र अझ म विगतको नेकपा हुँदाखेरि नेकपाको चाहिँ महासचिव नै सिनियर एउटा राजनीतिक पृष्ठभूमिका साथ आउनुभएका विद्वान मान्य अर्थमन्त्री हुनुहुन्छ। हामीले संविधानमा समाजवाद भनेका छौँ। समाजवाद भनेको के राज्यको सामाजिक उत्तरदायित्व हुँदैन। अब हामी यो यसरी निजीकरण गरेर स्वास्थ्य, औषधि उद्योग लगायतका शिक्षा जम्मै चिजलाई अब हामी निजीकरण गरिदिएर यसमा सामाजिक दायित्व राज्यले के लिनु पर्दैन? त्यसकारण यो गलत छ। अर्को कार्यान्वयन समितिको भनेर एउटा आवरण दिएको छ, त्यो गलत छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
खास गरिकन यो मूल ऐनमै भएको जो निजीकरण समिति छ त्यसको दायरालाई व्यापक बनाइनु पर्दछ र त्यहाँ विहङ्गम छलफल गरेर मात्रै कति आयोजनाहरू या कति चाहिँ संस्थानहरू राज्यले सञ्चालन गर्न सक्ने हो, कति राज्यले सञ्चालन गर्न नसक्ने हो, त्यो कुराको स्पष्ट भएर मात्रै कसरी जाने भन्ने टुङ्गाउनुपर्छ। र मूलत पब्लिक प्राइभेट पार्टनरसिप PPP को मोडेलका आधारमा मात्रै संस्थानहरूको व्यवस्थापन सञ्चालन गरेर राज्यले आफ्नो दायित्व लिनुपर्दछ, न कि भाग्ने। त्यसैले म सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, आज त पार्टीले तपाईँहरूलाई व्हिप लगाएको छ, भोलि तपाईँ कहाँ जनता कहाँ जानुपर्छ। एक एक प्रश्नहरू जनताले सोद्धा पार्टीले व्हिप लगायो अनि मैले पास गरेँ भन्नुहुन्छ कि अघि भनेको जस्तो लोकतन्त्र भनेको यो हो भनेर बाहिर जवाफ दिनुहुन्छ। यो कुरालाई सम्झेर, यो कुरालाई सम्मान गरेर सबै मान्य सदस्यहरूलाई एकपल्ट जनता, देश र राष्ट्रलाई सम्झेर यी सबै अध्यादेशहरूलाई अस्वीकार गरौँ र जनपक्षीय कानुन बनाउनका लागि लागि परौँ भन्ने अपिलका साथ आफ्नो भनाइ अन्त्य गर्छु।
मान्य सदस्य, समय सकियो।
लाल सलाम।
रह्यो सवाल विधेयकलाई निरङ्कुशतातर्फको कदम, स्वेच्छाचारिता आदि इत्यादि के के अरू पनि पदावलीहरू यहाँ चाहिँ बडो मूर्धन्य मान्यज्यूहरूले व्यक्त गर्नुभयो। म त्यो सबै पदावलीहरूको स्मरण पनि गर्न चाहन्न। के यो निरङ्कुशतातर्फको अभ्यास हो? के यो स्वेच्छाचारिता हो? के यो पार्लियामेन्टप्रतिको अपमान हो? के यो मिनी पार्लियामेन्टलाई चाहिँ इग्नोर गरिएको विषय हो? यो केही पनि होइन सभामुख महोदय। पार्लियामेन्टमा प्रस्ताव आइरहेको छ, पार्लियामेन्टमा छलफल भइरहेको छ, पार्लियामेन्टले निर्णय गर्दैछ। यो पार्लियामेन्टले चाह्यो भने यसलाई अस्वीकार गर्न सक्छ नि सभामुख महोदय, अस्वीकार गर्न सक्छ नि। त्यस कारणले म के भन्न चाहन्छु भने यसलाई चाहिँ यो सदनलाई हामीले हाम्रा कुण्ठा व्यक्त गर्ने थलो बनाउनु हुँदैन, विचार व्यक्त गर्ने थलो बनाउनुपर्छ सभामुख महोदय। म आग्रह गर्छु यो कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ यसलाई। त्यस कारणले यो कुनै स्वेच्छाचारितातर्फको कुरा होइन, कुनै निरङ्कुशतातर्फको कुरा होइन। गभर्मेन्टले अर्जेन्सी फिल गरेर सदनमा लिएर आएको विषय हो। सदनमा ल्याउन पाउँछ, हाम्रो संविधानले दिन्छ, प्रचलित कानुनले दिन्छ, प्रतिनिधि सभाको नियमावलीले दिन्छ, हामीले विगतमा गरेका अभ्यासहरूले दिन्छ र दुनियाँको अभ्यासले दिन्छ। त्यस कारणले यो निरङ्कुशता होइन, यो लोकतन्त्र हो। सदनमा प्रस्ताव प्रस्तुत गर्नु, सदनमा छलफल गर्नु, सदनले निर्णय गर्नु यो निरङ्कुशता हुन्छ भने सभामुख महोदय लोकतन्त्रको परिभाषा खोज्न कहाँ जाने? जङ्गली राजतर्फ जाने? सदनमा प्रस्ताव प्रस्तुत गर्दा निरङ्कुशता हुन्छ भने हामी लोकतन्त्र खोज्न कहाँ जाने? त्यस कारणले लोकतन्त्रको यस्तो खालको गलत व्याख्या हामीले नगरौँ भनेर मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु सभामुख महोदय। जहाँसम्म अरू पनि विषयहरू आए, सरकारको क्षमताको विषय, पास गर्ने क्षमता रहेन नि त, पास गर्ने क्षमता छ कि छैन भन्ने कुरो त परीक्षण हुँदैछ नि त सभामुख महोदय, होइन र? भइसक्यो परीक्षण। सरकारले ल्याएको यो विधेयक, यो अध्यादेश पास गर्ने, सरकारसँग पास गर्ने क्षमता छ कि छैन, सदनको विश्वास सरकारले जित्न सकेको छ कि छैन, त्यो कुराको परीक्षण त भर्खर हुँदैछ। अग्रिम भविष्यवाणी मान्यज्यूले के को आधारमा गर्नुभयो? परीक्षामा सामेल भइरहेछ, कपी नै चेक नगरी डिजल कसरी निकाल्नु यहाँले? यसो नगरौँ कि भन्ने मेरो निवेदन हो। सभामुख महोदय, यो योजना आयोगको भूमिकालाई, प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई सङ्कुचन गरिएको, त्यसलाई खुम्चाइएको भन्ने यो यसलाई पनि म आरोपै भन्छु। यो आरोपमा पनि सच्चाइ छैन सभामुख महोदय। सच्चाइ के हो भनेदेखि हो, हामीले योजना आयोगका सन्दर्भमा कानुनी बन्दोबस्त गरेका छैनौँ। गठन आदेशको आधारमा योजना आयोग बनेको छ, चलेको छ, यो सत्य हो। लामो समयदेखि हामी यसमा छलफलमा पनि छौँ कि योजना आयोगका सन्दर्भमा एउटा कानुनी बन्दोबस्त पनि हुनुपर्छ भन्ने कोणबाट पनि छलफल चल्ने गरेको छ। त्यो छलफलमा आधार छ भन्ने ठान्छु म सभामुख महोदय। तर प्रश्न के छ भने जुन वैधानिक हैसियतमा योजना आयोगले काम गरेको छ, योजना आयोगको भूमिकालाई सङ्कुचन गर्ने यो सरकारको दृष्टिकोण, सोच र प्रयास होइन। म स्पष्ट गर्न चाहन्छु। रह्यो सवाल, अहिले चाहिँ एउटा चिज स्पष्ट म के गर्न चाहन्छु भने बजेटको सिलिङ निर्धारण गर्ने बेलामा, अर्थ मन्त्रालयको सहभागिता र योजना आयोगको सहभागिता, योजना आयोग र अर्थ मन्त्रालयका बीचमा एउटा राम्रो कोअर्डिनेसनको आवश्यकता पर्दछ। विगतमा हामीले कस्तो देखेका छौँ भने योजना आयोग र विगतको किन कुरा गर्ने सभामुख महोदय, निकट विगतको भनौँ न अझ, त्यसो गर्दा सजिलो होला जस्तो लाग्यो मलाई। कस्तो अनुभव छ हामीसँग भनेदेखि योजना आयोग र अर्थ मन्त्रालयकै बीचमा राम्रोसँग कोअर्डिनेसन नहुँदाखेरिमा अनि योजना आयोगले अर्थ मन्त्रालयको सिलिङमा चाहिँ सुन्ना हालिदिने कतिपय शीर्षकहरूमा र अर्थ मन्त्रालयले पनि योजना आयोगमा त्यस्तै खालको गरिदिने, यस्ता खालका पनि अभ्यासहरू हामीसँग छन्।
अहिले हामीले गर्न खोजेका के छौँ भनेदेखि यी दुईटा निकाय अर्थ मन्त्रालय र योजना आयोग बजेट निर्माणमा महत्त्वपूर्ण निकायहरू हुन्, सम्बन्धित मन्त्रालयहरू बजेट निर्माणमा महत्त्वपूर्ण निकायहरू हुन्। त्यस कारणले हामी बजेट निर्माण गर्दा योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयका बीचमा राम्रो कोअर्डिनेसन हुन्छ र एउटा पारस्परिक छलफल, इस्युहरू आइडेन्टिफाई र समाधानका उपयुक्त विकल्पहरूसहित हामी बजेट निर्माण गर्छौँ। र बजेट निर्माणका सन्दर्भमा यी तीनटा निकायहरू सम्बन्धित विषयगत मन्त्रालय, योजना आयोग र अर्थ मन्त्रालयका बीचमा तानातानको स्थिति होइन, एउटा राम्रो हार्मोनीका साथमा हामी काम गर्छौँ। त्यो चिजलाई एस्योर गर्ने हिसाबले यो चाहिँ केही प्रबन्धहरू त्यस हिसाबले गरिएको र यसमा चाहिँ योजना आयोगलाई अब उचाल्ने खालको कोसिस पनि नगर्दा हुन्छ। योजना आयोग र अर्थ मन्त्रालयका बीचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छ भन्ने नठाने हुन्छ, त्यहाँ चर्च निस्केला र त्यहाँ चाहिँ फेरि औँला घुसाउला भनेर त्यो खालको अपेक्षा नगर्दा हुन्छ भनेर म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक स्रोत तथा वित्त आयोगका सन्दर्भमा पनि त्यही कुरा हो र अर्थ मन्त्रालय हाबी हुन खोजेको, अरूलाई सब्सिडरी अर्थ मन्त्रालयको विङका रूपमा डेभलप गर्न खोजिएको, यी सबै कुराहरू मनोगत छन्। सभामुख महोदय, म के आग्रह गर्छु भने विद्वान मान्यज्यूहरूले विचार व्यक्त गर्दा तथ्यमा, सत्यमा, यथार्थमा आधारित भएर विचार व्यक्त गरिदिनुहोस् भन्नेसम्म मेरो अपेक्षा हो। अब रह्यो अरू पनि प्रसङ्गहरू सभामुख महोदय आएको छ। म यस विषयमा राम्रोसँग चाहिँ सदनलाई जानकारी पनि मैले दिनु छ कतिपय विषयहरूमा, र कतिपय विषयहरूमा सदनले आवश्यक महसुस गर्दा, मान्यज्यूहरूले आवश्यक महसुस गर्दा सतथ्य छलफल गर्नका निम्ति पनि म आफू तयार रहेको निवेदन गर्न चाहन्छु। सभामुख महोदय, ग्रे लिस्टको प्रसङ्ग आयो। यो कार्यसूचीसँग ग्रे लिस्ट कहाँनिर जोडिन्छ त्यो त मैले चाहिँ त्यति धेरै मेसो पाइनँ, तर जेसुकै भयो भने ग्रे लिस्टको कुरा त आयो नि। र ग्रे लिस्टको सन्दर्भमा म यति भन्न चाहन्छु, मैले सम्मानित सदन समक्ष म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि सम्मानित सदन समक्ष हामी यो चाहिँ एफएटिएफमा कहिलेदेखि चाहिँ आबद्ध भयौँ र कहिलेदेखि हामी चाहिँ यो कोर्समा संलग्न छौँ, कुन कुन कालखण्डमा, माफ गर्नुहोला, म त्यसमा चाहिँ त्यो कालखण्डमा को प्रधानमन्त्री थियो, को अर्थमन्त्री थियो भनेर मैले चाहिँ लेख्ने छैन, म लेख्ने छैन। यहाँहरूले कालखण्ड हेरिसकेपछि त्यो स्वतः थाहा पाउनुहुनेछ कुन कुन कालखण्डमा के के काम भयो र कुन कुन कालखण्डमा के के काम भएन र आज नेपाल ग्रे लिस्टमा पर्नका कारण के हो भन्ने विषयमा म सदन समक्ष समय लिएर चाहिँ मैले प्रस्तुत हुनेछु। त्यसका लागि म सम्मानीय सभामुखज्यू समक्ष अग्रिम रूपमा समय बुक पनि गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यति मात्रै भन्न चाहन्छु, अरू कसैले भनेको भएदेखि एउटा कुरा थियो, सडकमा हुने टिप्पणी अर्को कुरा थियो। मान्य स्वर्णिम वाग्ले, जसलाई यसका बारेमा राम्रोसँग थाहा छ, कुन कालखण्डमा यो के हुनुपर्थ्यो के भएन भन्ने कुराको राम्रोसँग थाहा छ, धेरै राम्रोसँग थाहा छ। तर उहाँले यो ग्रे लिस्टमा मुलुक पर्नका कारणको आरोप चाहिँ यो सरकारमाथि लगाउनु भएको छ। उहाँलाई यो प्रश्नको जवाब उहाँको मनले दिइरहेछ। मैले सदन समक्ष गलत बोलेँ भनेर उहाँको मनले उहाँलाई भनिरहेछ भन्ने म ठान्दछु सभामुख महोदय। र सच्चाइ के हो भनेदेखि यो अर्थमन्त्री जो अहिले रोस्टमा बोलिरहेको छ, पौडीमा आएर बोलिरहेको छ, मैले यो चाहिँ के भनेदेखि यो मनी लन्ड्रिङसँग सम्बन्धित विधेयक सदनमा प्रस्तुत गर्नका निम्ति धेरै ठुलो टाइम प्रेसर थियो। हामीलाई चाहिँ वास्तवमा धेरै खालको अप्ठ्यारो परिरहेको थियो। यसलाई छिटोभन्दा छिटो, छोटोभन्दा छोटो प्रक्रियाबाट सदनमा प्रस्तुत गर्ने त्यो मैले चाहिँ अवसर प्राप्त गरेको थिएँ। त्यसको इनिसिएटर हुँ म सभामुख महोदय। म यो पनि भन्न चाहन्छु, ऐन त बन्यो, नियमावली बन्न सकेको थिएन, कसले रोकेको थियो? ऐन त सदनमा आएर एउटा ड्यु कोर्सबाट बन्छ, तर नियमावली त क्याबिनेटले बनाए हुन्थ्यो नि, बनाएको थिएन सभामुख महोदय। त्यो नियमावली बनाउन पनि यही सरकारको प्रतीक्षा गरिरहेको थियो, त्यही हो, यही सरकारलाई कुरिएको हो हामीले नियमावली बनाउनको लागि। त्यसकारण जसले नियमावली बनाउँछ, जसले ऐन निर्माण गर्नका निम्ति अग्रसरता लिन्छ, जसले नियमावली निर्माण गर्नका निम्ति अग्रसरता लिन्छ र मुलुकलाई ग्रे लिस्टमा जानबाट रोक्नका लागि प्रभावकारी पहलकदमी लिन्छ, त्यो सरकार, त्यो नेतृत्वका प्रति यस प्रकारको आक्षेप चाहिँ शोभनीय भएन भन्ने मेरो अनुरोध हो। जहाँसम्म सभामुख महोदय, अहिले वास्तवमा हामी एउटा चाहिँ सघन निगरानीमा छौँ, जसलाई हामी बोलीचालीको भाषामा ग्रे लिस्ट भन्ने गर्छौँ र सरकारको कमिटमेन्ट छ, हामीले यो निर्धारित समयमा निर्धारित कामहरू सम्पन्न गरेर ग्रे लिस्टबाट निकाल्छौँ। यद्यपि ग्रे लिस्टमा मुलुकलाई लग्नका निम्ति यो सरकारले होइन, अरू कसैले जसका बारेमा मैले अघि भनेको छु, सदन समक्ष व्हाइट पेपर लिएर म उपस्थित हुनेछु, देशवासीलाई पनि म अवगत गराउनेछु। हो, यो ग्रे लिस्टबाट मुलुकलाई कमब्याक गर्नका निम्ति सरकारले अत्यन्तै सिरियस र सिन्सियर पहलकदमी लिनेछ र त्यसको नतिजा पनि तदनुकूल आउनेछ। हामी 2 वर्षको समय उपलब्ध छ, तर 2 वर्षको समय लगाउँदैनौँ, त्योभन्दा अगाडि नै मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्छौँ भन्ने विश्वास पनि म सदन समक्ष व्यक्त गर्न चाहन्छु। अरू रह्यो सवाल सभामुख महोदय, कतिपय राजनीतिक नियुक्तिका विषयमा बडो आरोपपूर्ण चाहिँ के भनेदेखि आक्षेपपूर्ण अभिव्यक्तिहरू पनि मैले सुने। कुन व्यक्ति कुन अनुहार, कस्तो उचाइको, कस्तो मोटाइको, कस्तो रङ्गको, कस्तो वर्णको यहाँलाई मनपर्छ त्यो त मलाई थाहा हुने कुरो भएन नि सभामुख महोदय। म के आग्रह गर्न चाहन्छु भने नियुक्त भएका पात्रहरूबाट के काम भयो त्यसको आधारमा बहस गर्नु न, आउनुहोस्, उनीहरूले के राम्रा गरे के नराम्रा गरे, नतिजाको आधारमा, कामको आधारमा, परिणामको आधारमा छलफल गरौँ न। तपाईँलाई कुनै पात्र मन परेन त्यसको आधारमा टिप्पणी गर्ने, त्यो ढङ्गले नजाउँ सभामुख महोदय। र म भन्न चाहन्छु यो सरकारले आफूले गरेका निर्णयहरू राजनीतिक नियुक्तिसँग सम्बन्धित हुन् या अरू निर्णयहरू हुन्, त्यसप्रति यो सरकार उत्तरदायी छ। उत्तरदायित्वबाट भाग्ने त्यो यो चाहिँ सरकारी होइन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु र हिजोका पनि र भोलिका पनि निर्णयहरू त्यसरी नै हुनेछन्। यति मात्रै भनेर सभामुख महोदय, यो अरू अरू सस्ता टिप्पणीहरू पनि केही भए त त्यसतर्फ म जान्न र यति भनेर म के आग्रह गर्न चाहन्छु सभामुख महोदय भनेदेखि यो चाहिँ हामीले बजेट निर्माणको प्रक्रियालाई अत्यन्त प्रभावकारी बनाउनका लागि, सीमित रिसोर्सलाई अत्यधिक प्रतिफल दिने गरिकन सदुपयोग गर्नका लागि हामीले चाहिँ यस खालको यो चाहिँ अध्यादेश ल्याउनु पर्ने आवश्यकता महसुस गरेको हो। र जहाँसम्म कति समय अगाडि सिद्धान्त र प्राथमिकता, बजेटको सिद्धान्त र प्राथमिकताका निमित्त कति समय अगाडि छलफल गर्नु पर्थ्यो भन्ने कोणबाट पनि कुरा भएका छन्। लामो समय लिएर चाहिँ छलफल गरेको, त्यसपछि बजेट बनेको, त्यो बजेटको तमासा त हामीले देखिरहेकै छौँ सभामुख महोदय। त्यत्रो 3-3 महिना अगाडि छलफल गऱ्यौँ, अहिले आएर हेर्दा त के छ भनेदेखि 1 खर्ब 2 अर्ब त अनिवार्य दायित्वबाट पनि स्केप गरेर न्यून विनियोजन गरिएको छ नि। बन्दीको, कैदी बन्दीको सिधा कटौती गरिएको छ, कर्मचारीको सिधा कटौती गरिएको, के तलबको कटौती गरिएको छ, अरू यावत चिजहरू त्यस खालको चाहिँ 3-3 महिना समय लिएर छलफल गर्दाको चाहिँ बजेट कुन तमासाको आयो त्यो पनि हामीले हेरिरहेका छौँ। त्यसले गर्दाखेरि समय कति लिने भन्ने प्रश्न भन्दा पनि हामी छलफललाई कसरी सङ्गठित गर्छौँ, कसरी चाहिँ सही विचार अभिव्यक्त हुने त्यस खालको आधार निर्माण गर्छौँ, त्यो चाहिँ बढ्ता महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यिनै अभिव्यक्तिहरूका साथमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको अध्यादेश यो सदनबाट सर्वसम्मतिका साथमा विरोधमा विचार व्यक्त गर्नुहुने मान्यज्यूहरूले पनि समर्थन गर्नुहुनेछ भन्ने आशा गर्दै सर्वसम्मतिको साथमा यो अध्यादेश स्वीकृत हुनेछ सभाबाट भन्ने अपेक्षा व्यक्त गर्छु। धन्यवाद।